Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मेरो खिलाफमा लेख्छस् कि पक्षमा लेख्छस् मतलब छैन, तर विचार र अभिव्यक्ति स्वतन्त्रता हुनुपर्छ। सरकारले ल्याएको सूचना प्रविधि विधेयकको विरोध गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवाले 6 असारमा संसदमा भनेका थिए। सामाजिक सञ्जालमार्फत धम्क्याउने, होच्याउने, जिस्काउनेलाई 15 लाखसम्म जरिवाना वा 5 वर्षसम्म कैद सजाय हुने प्रस्ताव विधेयक अहिले संसदमा विचाराधीन छ। गत आम चुनावमा कम्युनिस्टले जिते अधिनायकवाद आउँछ, रुन पनि पाइँदैन भन्दै अभियान चलाएका देउवाले यो विधेयकको कडा विरोध गर्नु अस्वाभाविक लाग्दैन। सभापति देउवा संसदमा गर्जिएको 16 दिनपछि 22 असारमा काङ्ग्रेस केन्द्रीय कार्य समितिमा पेश भएको नियमावलीमा पार्टीको मान, प्रतिष्ठा र इज्जतमा आँच पुग्ने खालका सार्वजनिक अभिव्यक्ति दिएमा वा कुनै माध्यमबाट लेख, रचना वा अन्य सामग्री प्रसारण गरेमा अनुशासनको कारवाही हुने उल्लेख छ। दुई तिहाई बहुमतको सरकारको नियतमाथि प्रश्न उठाउने काङ्ग्रेस सभापति देउवाले समाएको सूचना प्रविधि विधेयकको वाक्य नै पार्टी नियमावलीमा आउँदा काङ्ग्रेस संस्थापन इतर समूहका नेताहरू क्रुद्ध छन्। उनीहरूको आरोप छ, देउवा आउँदो पार्टी महाधिवेशनमा आलोचकको मुख थुन्न यो खालको वैधानिक व्यवस्था गर्न खोज्दैछन्। सूचना प्रविधि विधेयकलाई लिएर सरकारको नियतमाथि प्रश्न गर्दा काङ्ग्रेसले तर्क गरेको छ, भोलि कसैले कागजको पानी जहाज बनाएर फेसबुकमा राख्यो भने प्रधानमन्त्रीलाई जिस्काएको भन्दै 15 लाख रुपैयाँ जरिवाना गर्न वा 5 वर्ष थुन्न सक्छन्। काङ्ग्रेस संस्थापनले प्रस्ताव गरेको नियमावलीको विरोध गर्ने समूहको आशंका छ, देउवाले नेतृत्व वा पार्टीको मान, प्रतिष्ठा र इज्जतमा आँच पुर्याएको भन्दै आफ्ना विरोधीलाई 5 वर्षसम्म निष्कासन गर्न सक्छन्। सरकारको नेतृत्व गरिरहेका खड्काप्रसाद ओली नेपालमा मेरा विरुद्ध बोले कानुन लाग्छ भनेर भय सिर्जना गर्न खोज्दै हुनुहुन्छ। काङ्ग्रेस संस्थापन इतरका एक नेता भन्छन्, हाम्रो पार्टीमा सभापति देउवाले काङ्ग्रेसमा मेरा विरुद्ध बोल्नेमाथि अनुशासनको डण्डा बज्रन्छ भन्ने जनाउ दिन चाहेको बुझिन्छ। केन्द्रीय सदस्य गगन कुमार थापा विचारको बहसलाई मर्यादित बनाउन सकिने तर बन्देज लगाउन नहुने बताउँछन्। कतिपय सन्दर्भमा पार्टीभित्र उठेका प्रश्नलाई आलोचना मानेर त्यसलाई अनुशासनको विषय बनाउँदा नियन्त्रणको अवस्था आउँछ। उनले भने, नेपाली काङ्ग्रेसलाई अझ खुला र उदार लोकतन्त्रवादी पार्टी बनाउनुपर्छ भनिएका बेला अझ साँगुरो चिन्तन स्वीकार्य हुन सक्दैन। प्रस्तावित नियमावली काङ्ग्रेसको आधारभूत मान्यता विपरीत भएको राजनीतिक विश्लेषक पुरञ्जन आचार्य बताउँछन्। उनका अनुसार नेतृत्वको कमजोरी वा अलोकतान्त्रिक गतिविधिबारे समेत खुला छलफल हुनु काङ्ग्रेस पार्टीको विशेषता हो। त्यही कारण काङ्ग्रेसलाई उदार र खुला पार्टी भनिएको हो। आचार्य भन्छन्, नेतृत्वमाथि प्रश्न गर्नै नपाउने हो भने त इस्लामिक वा कम्युनिस्ट पार्टी जस्तै भइहाल्यो नि। स्वर्गीय सुशील कोइराला काङ्ग्रेसको सभापति हुँदा अराजकताको तहसम्म अन्तरपार्टी लोकतन्त्रको उपयोग गरेका थिए देउवाले। आफू अनुकूल तरुण दल नेविसङ्घ बनेपछि वरिष्ठ नेताबाट राजीनामा दिएका देउवाले पार्टी सभापतिलाई सार्वजनिक रूपमा फटाहासम्म भन्न सकेका थिए। काङ्ग्रेसभित्र लामै समय प्रतिपक्षी भूमिकामा रहेका देउवा 13औं महाधिवेशनबाट नेतृत्वमा आए। गत आम चुनावसम्म पार्टीको अवस्था उनी अनुकूल थियो। देउवाले चिडिएका रामचन्द्र पौडेल समूहलाई पनि नेविसङ्घको चुनावमा साथ लिए। तत्कालीन माओवादीसँग मिलेर एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार गिराएर आफ्नै नेतृत्वमा सरकार बनाए। तर 2074 मङ्सिरसम्म आइपुग्दा काङ्ग्रेसको साख नराम्ररी गिरिसकेको निर्वाचन परिणामले देखायो। निर्वाचनमा काङ्ग्रेसले नराम्रोसँग हार बेहोरेपछि पार्टी सभापति देउवाको लागि परिस्थिति अनुकूल रहने कुरा भएन। चुनावी हारलाई लिएर पार्टीमा उनको चर्को आलोचना भयो। त्यो धक्कापछि एक ठाउँमा आएका पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण सिटौलाको महाधिवेशनको माग गरे। तर चुनावी हारको समीक्षा गर्नै नचाहेका सभापति देउवाले चैतमा केन्द्रीय समिति बैठकसम्म बोलाए। बैठकमा नेतृत्व अक्षमताको चर्को आलोचना भए पनि उनी हारको दोष नलिई उम्किए। असार पहिलो साता हेटौँडामा भएको जिल्ला सभापतिहरूको भेलामा पनि त्यही फर्मुला अपनाए।
त्यसपछि भने देउवाले अनुशासनको कारवाही गर्ने धम्कीका साथ एक एक विरोधीको प्रतिवाद गर्न थाले। उनले एक पटकमा पौडेल वा सिटौला समूहका एक एकजना नेतालाई निशाना बनाए। आफ्नो समूह छाडेका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीलाई केन्द्रीय कार्यसमिति बैठकमै म जेलमा बस्दा पञ्चायतको डण्डा चलाउँदै हिँड्नेले ठुलो कुरा गर्ने भन्दै हकारे। अर्को बैठकमा कल्याण गुरुङलाई चुप भन्दै थर्काए भने कृष्णप्रसाद सिटौलालाई मनोनीतले ठुलो कुरा गर्ने भन्दै चुप बनाउन खोजे। सभापति देउवाले आफ्ना विरोधमा रहेकाहरूलाई पेल्न थालेपछि संस्थापन समूहका अरू नेताहरूले त्यो शैली पछ्याए। केन्द्रीय कार्यसमिति बैठकमा किशोर सिंह राठौडले हामी 20औं वर्ष प्रतिपक्षमा बसेर आएको, तिमीहरूलाई 5 वर्ष पनि गाह्रो हुने, यति छिटो आत्तिने भन्दै थर्काउन खोजेको एकजना केन्द्रीय सदस्य बताउँछन्। त्यसपछि देउवा सार्वजनिक मञ्चहरूमा पनि आफ्नो विरोध गर्ने पार्टीका नेताहरूमाथि खनिन थाले। पहिलो तारो बने डाक्टर शेखर कोइराला। 8 फागुनमा वीरगञ्ज पुगेका देउवाले शेखर कोइराला बढी बोल्दै हिँडेको बताउँदै भने, कोइराला भन्दैमा पाइन्छ, हामी जेल पर्दा आन्दोलन गर्दा कहाँ थिए उनीहरू? सभापति देउवाको पछिल्लो चालामालाबारे एकजना केन्द्रीय सदस्य भन्छन्, उहाँ विरोधी मध्येबाट एक पटकमा एकजना छानेर नराम्रोसँग भन्नुहुन्छ। आफ्ना मान्छेहरूले धत के अन्टन बोलेको त्यस्तो भनेर गाली गरेपछि छोडिदिनुहुन्छ। सहमहामन्त्री डाक्टर प्रकाश शरण महत भने पार्टीका नेताहरूलाई गाली गर्ने सभापति देउवाको स्वभाव नै होइन भन्छन्। महतले भने आफूमाथि लगातार आक्रमण भएपछि उहाँलाई मैले पनि केही त बोल्नै पर्यो भन्नेसम्म लागेको हुन सक्छ। काङ्ग्रेसले गत वैशाखको अन्तिम साताबाट देशभर राष्ट्रिय जागरण अभियान चलाउँदा अनुशासन समितिले त्यस क्रममा पार्टी नेतृत्वलाई गालीगलौज गर्न नपाइने भनेको थियो। 4 चैतमा बनेको अनुशासन समितिको संयोजक देउवाका विश्वासपात्र भीष्मराज आङदाबे छन्। संस्थापन पक्षकै बहुमत रहेको यो समितिले नेतृत्वलाई गाली गरे नगरेको बुझ्न डेमोक्रेटिक लयर्स एसोसिएसनका प्रतिनिधिहरूलाई खटाएको छ। अहिले आएर नियमावली नै बनाएर आलोचकको मुख थुन्ने प्रयास सुरु भएको छ। प्रस्तावित नियमावलीको अनुशासन सम्बन्धी व्यवस्थापनको चमा पार्टीको नीति सिद्धान्तमा आघात पर्ने वा पार्टीको मान प्रतिष्ठा र इज्जतमा आँच पुग्ने खालका सार्वजनिक अभिव्यक्ति दिएमा वा कुनै माध्यमबाट लेख रचना वा कुनै सामग्री प्रकाशित गरे अनुशासन उल्लङ्घन हुने उल्लेख छ। नियमावलीमा गरिएको यो प्रस्तावले देउवाको मनासाय झल्काएको संस्थापन इतरका नेताहरूको बुझाइ छ। उहाँ फेरि सभापति बन्न चाहनुहुन्छ। ती मध्येका एक नेता भन्छन्, त्यसैले अनुशासनको कारवाहीको दण्ड देखाएर आलोचकको मुख बन्द गरेर आफ्नो इरादा पूरा गर्न खोजेको देखिन्छ। विश्लेषक पुरञ्जन आचार्य यो तर्कमा सहमत छन्। सबैतिर असक्षम साबित भएको नेतृत्व काइते कानुनको डन्डाले विरोधी तह लगाउन उद्धृत हुन्छ। उनी भन्छन्, काङ्ग्रेसको नियमावलीमा अनुशासन सम्बन्धी व्यवस्था त्यसैको गोतक हो। सहमहामन्त्री डाक्टर महत भने सभापति देउवाले नियमावली मस्यौदा समितिलाई यस्ता प्रस्ताव ल्याउन नभनेको, आलोचना गर्नेहरूको मुख थुन्न पनि नखोजेको बताउँछन्। सबै पक्षका साथीहरू रहेको समितिबाट सर्वसम्मत प्रस्ताव आएको उनको भनाइ छ। केन्द्रीय समितिमा भएको छलफलका आधारमा त्यसलाई परिमार्जन गर्न समेत भनिएको उनले बताए। यति हुँदाहुँदै पनि सभापतिले यस्तो गर्न खोजेको उस्तो गर्न खोजेको भनेर प्रचार गर्ने र भ्रम फैलाउने प्रयास भएको सहमहामन्त्री डाक्टर महत बताउँछन्। पार्टीको नियमावलीको अनुशासन, भातृ सङ्गठन, लेभी लगायतका विषयमा यसरी विवाद सिर्जना गर्न खोजिएको उनी बताउँछन्, जबकि अनुशासनका कतिपय व्यवस्था पुरानै हो। उनी भन्छन्, पार्टीको विधान र नियमावली जे गरे पनि हुन्छ भनेर लेख्ने कुरा भने फटक्कै हुँदैन।